परिवर्तन छैन यहाँको जनताले त्यसमा पनि केही पहल गरे केही कुराहरू नयाँ नयाँ चाहिँ।
हो। अहिले चाहिँ हामी आरा धरानमा आइपुगेका छौँ दर्शक महानुभावहरू। अत्यन्तै धेरै आरा धरानमा देख्न सक्नुहुनेछ। यो अहिले चाहिँ यो माथि चाहिँ एउटा सानो चिटिक्क परेको घर छ भने यहाँ चाहिँ अहिले आरा धरानको एउटा पार्क रहेको छ। यो चाहिँ फोटो खिच्नेको भिड अहिले हामीले देखिरहेका छौँ यहाँ दर्शक महानुभावहरू। हाम्रो दाईहरू यहाँ फोटो खिच्दै हुनुहुन्छ अहिले। अनि अर्को दाई पनि हुनुहुन्छ। अरू नगर प्रहरीहरू यहाँ बसिराख्नु भएको छ अहिले। यो ठाउँमा हुन्छ, सुन्दर घर छ है साथीहरू, यहाँ यस्तो राम्रो घर छ, चिटिक्क परेको घर। र यो ठाउँमा एउटा चिन्डो छ। यो चिन्डोबाट अर्थात् वाबुबाट चाहिँ पानी खाइरहेको छ। आइरहेको छ यहाँ अहिले। ल आजबाट चाहिँ यहाँ अलिकति लामो भएको यो के भन्छ यसलाई, झारहरू काट्दै हुनुहुन्छ हाम्रो दाइले। सुरु हो आजबाट?
यहाँको चाहिँ आजबाट सुरु।
आजबाट कहाँ कहाँ काट्नुभयो योभन्दा अघि चाहिँ तपाईँहरूले?
यो तल्लोपट्टिको सबै काटेको, अस्ति काटेको त्यहाँको चाहिँ, यहाँको चाहिँ आजबाट सुरु हुँदैछ।
ए तल्लो काटिसक्नु भएको यो? ए अस्ति नै काट्नुभएको। ए यसलाई सुरु हुँदैछ अहिले होइन? भनेपछि अब यसरी ठुलो बढ्ने बित्तिकै त फेरि अप्ठ्यारो हुन्छ नि त यो होइन?
अप्ठ्यारो हुन्छ।
ए कति दिन भयो तपाईँले चाहिँ काट्न थाल्नुभएको?
अनि यहाँको त आजै हो,
आजैदेखि है?
अस्तिबाटै हो। त्यहाँको चाहिँ अस्ति काटिसकेको, यो चाहिँ आज काट्दैछ।
ए ल यसै गरी यहाँ हाम्रो दिदीहरू हुनुहुन्छ। कस्तो राम्रो यहाँ तपाईँले देख्नुहुन्छ will of Dharan. हामी धरानमा छौँ अहिले। तपाईँले चाहिँ किन कचियाले काट्नुभएको? त्यो त कचियाले काट्दै हुनुहुन्छ नि तपाईँ त।
ए यो छोटो बनाएको क्या कैँचीलाई सजिलो,
ए लामो चाहिँ कैँचीले सजिलो हुँदैन?
अप्ठ्यारो हुँदो रहेछ, कैँची भुत्तेछ नि त।
ए तपाईँ जस्तै?
म जस्तो यो भयो कैँची चलाउने।
अँ ए त्यसो हो, ल ठिक छ उसो।
आफू आफू जस्तो चलाएको क्या हेर्नु त।
ए ल फेरि धेरै लामो भन्दा के भन्छ यो अप्ठ्यारो पनि हुन्छ, झुसुले हुँदो रहेछ नि, झुसुले किरा जस्तो।
कैँचीलाई अप्ठ्यारो हुन्छ नि। अँ ल, अनि कैँचीले चाहिँ फिनिसिङ गर्दै आउनु छोड्दै नि पछाडि।
ए ल अब त पानी पर्न थाल्यो, चिसो भएपछि त यिनीहरू पनि हलक्कै बढ्दो रहेछ नि त नि।
घाम पानीले त आएको आएकै नि।
अनि अब यो के यो झार चाहिँ के गर्नु?
फाल्नु
फालिदिनु, घाँस साह्रो राम्रो हुने रहेछ त यो त।
केलाई लगिदिनु, तपाईँको खाने वस्तु छन् लगिदिनु।
छैन, कुखुराले खान्छ होला नि यो।
कुखुराले त एक मुठी भए पुगिहाल्छ नि। कति छ यत्रो खाने कुखुरा,
कुखुरालाई लगिदिन्छु म, नभरे मलाई उयो बाँधेर राखिदिनु न।
कतिवटा छ कुखुरा भन्नु त?
कुखुरा 50-60वटा लोकल छ क्या।
साँच्ची हो?
अँ रेकर्डै छ। ल अहिले चाहिँ म यो हाम्रो एसटिभी रोज गार्डेनमा छु र यहाँ चाहिँ अत्यन्तै पानीको फोहोर देख्न सक्नुहुन्छ। वरिपरि गुलाबको फुलहरू छ। फोटो खिच्ने दिदीहरू यो तल यहाँ हेर्नुहोस् है साथीहरू, यहाँ हाम्रो दुईजना दिदीहरू चाहिँ भारी बोकेर welcome गर्दै हुनुहुन्छ यहाँ हाम्रो उहाँहरूलाई, फोटो खिच्ने दिदीहरूलाई।
हजुर,
कस्तो लाग्यो त तपाईँलाई चाहिँ यो धरान चाहिँ आज?
रमाइलो छ धरानको र पोखराको वातावरण चाहिँ लगभग उस्तै उस्तै जस्तो लाग्छ, किनभने यहाँको महँगाइ, यहाँको वातावरण, यहाँको परिवेश परिस्थिति सबै जस पोखरासँग मिल्दोजुल्दो छ।
हो हो
अब यहाँ पनि प्रायः लाहुरेहरू मात्रै बस्नुहुन्छ, पोखरामा पनि प्रायः लाहुरेहरू मात्रै छन्।
हजुर
वातावरण, हावापानी रमणीय सबै देख्दा चाहिँ लगभग पोखराको जस्तो लाग्छ कि उही पोखरामा तालहरू धेरै छ भन्नु हो, यहाँ चाहिँ डाँडा काँडाले भरि भराउ छ।
हो आहा आहा
यहाँको विशेषता भनेको अब बुढासुब्बा, दन्तकाली, अनि त्यसपछि पिण्डेश्वर महादेव अनि पञ्चकन्या देवी छ भने पोखराको विशेषता चाहिँ विशेष गरेर त्यहाँ बिन्दवासिनीको विशेष, त्यहाँ बिन्दवासिनी तालबराईको र मेघनाथ हजुर गुफाहरू ज्यादा छ त्यहाँ चाहिँ।
गुफाहरू ज्यादा छ त्यहाँ होइन?
अहिले चाहिँ अहिले पछिल्लो समयमा आएर भाइरल भएको चाहिँ पोम्दीकोटको शिव मन्दिर, हजुर त्यो हाइलाइट छ पोखरामा।
पोम्दीकोट शिव मन्दिर छ हो। त्यो पोम्दीकोटको त्यो शिव मन्दिर नै अत्यन्तै ठुलो छ।
हजुर हजुर एकदम ठुलो छ त्यहाँको।
मैले भर्खर अस्ति दुईचोटि पुगेर आइसकेको छु।
हजुर महादेवको मन्दिर सबैभन्दा ठुलो चाहिँ अहिले त्यहाँ पोखरामा त्यो गुम्बामा चाहिँ बनिराखेको अवस्था छ।
हो।
जे होस् रमाइलो छ।
अब धरानमा पनि सुम्नीमा पारुवाङ त्यस्तै अब यो मासतिर बनिँदैछ होइन?
हजुर एउटा कुरा के भने त्यो जति अरू ठाउँमा विकसित भएको हुन्छ नि त्यहाँ यसो हेर्दा यो 12-15 वर्ष अगाडि आउँदा पनि मैले त्यो मन्दिरहरू जस्ताको तस्तै देखेको थिएँ। अहिले एउटा गजुर फेरिएको देखेँ, तामाको छानो फेरिएको देखेँ, नत्र अरू केही परिवर्तन छैन।
हजुर हजुर।
यहाँको जनताले त्यसमा पनि केही पहल गरेर केही कुराहरू नयाँ नयाँ चाहिँ थप्दै जानुहोस्, परिवर्तन गराउँदै जानुहोस्, यही
हो हो। किनभने अलिकति जनताहरू पनि नबोलेर हो कि होइन?
नबलरी हो कि खोइ त्यही भने त नि हाम्रो उहाँ जस्तो यहाँ चाहिँ चाँडै विकसित भएको र त्यहाँको जस्तो अलिकति हुन्छ नि यसलाई यसरी परिवर्तन यसलाई यसरी गरौँ भन्ने चाहिँ छैन कि। अब हाम्रो पोखरामा बिन्दबासिनी एकदम मानिएको मन्दिर हो।
छैन हो, मानिएको मन्दिर छ नि त।
अनि त्यहाँ पहिला बलि दिइन्थ्यो भने अहिले चाहिँ त्यहाँ बलि प्रथा रोकिएको छ कि, रोकिएको छ।
ए बिन्दवासिनीमा।
हजुर बिन्दबासिनीमा त्यो छैन।
हजुर हजुर।
त्यही भएर केही चाहिँ यहाँको जनताहरूले पनि पहल गर्यो भने हुने हो कि। बाहिरको मान्छेले त आउने हेर्ने, जहाँ जे राम्रो छ त्यही हेरेर जाने त हो नि।
पक्कै पनि
आकर्षण बनाउनलाई त आफैबाट पहल गर्नु पर्यो नि त, जनताबाट आफै सुरुवात चाहिँ आफैबाट।
पहल गर्नु पर्यो। जे जे चिज गर्नु छ आफैबाट सुरुवात
अब यहाँ हजुरहरूले यो बनाउनु भयो, पहिला यहाँ के थियो, खोला मात्रै थियो, केही थिएन, यहाँ बगर थियो।
हो। बगर थियो यो।
अहिले यही बगरलाई हजुरहरूले दुई चार पैसा दियोस् आफ्नो आस्था आम्दानी, चाहे बाहिरी होस् चाहे भित्री पर्यटकहरूको आकर्षण थलो त बनाउन सक्नु भएको छ नि त।
हो। फेरि यो सबै टोटल श्रमबाट बनिएको हो, यो
अनि हो त्यो यस्तै गऱ्यो भनेदेखि त नबन्दो त के रहेछ र, पहल चाहिँ हामीले गर्नुपर्छ, पहल।
बनिँदो रहेछ नि त। अब जाँदा जाँदै तपाईँलाई म एउटा कुरा सोध्न चाहन्छु, धरानको मेयर साहब त यहाँले चिन्नुहुन्छ होला?
हजुर मलाई पहिला चाहिँ एकदम राम्रो लाग्थ्यो, अहिले चाहिँ उहाँ पछाडि आएर उहाँहरूको अभिव्यक्तिप्रति चाहिँ अलिकति असन्तोष हो कि।
हो हो।
हजुर मान्छे उहाँ कामको लागि गरेको लागि सम्मानसम्म सम्मान गर्छु, किनभने अलिकति केही परिवर्तन गर्नुपर्छ, गर्न खोज्नु भए पनि हो, नभए पनि होइन।
हजुर हजुर।
तर पछिल्लो अभिव्यक्ति आएर उहाँले अहिले हामीले बुझेअनुसार गरे अनुसार जसरी बालेन हुनुहुन्छ, जसरी रवि हुनुहुन्छ, जसरी हर्क साम्पाङ हुनुहुन्छ, हामी जातको पहिचानको हिसाबले नगरिकन हाम्रो देश हो, नेपाल हो, हामीले नेपाल बनाउनुपर्छ।
हो। गुड।
चाहे धरान होस्, चाहे पोखरा होस्, चाहे काठमाडौँ होस्, जहाँको जे पनि नेपाल त नेपाली हो, हामी बाहिरको त होइन, इन्डियालाई बनाउन जाने पनि होइन।
नेपाल त नेपाल हो नि त।
जहाँको जहाँ जे छ हो, धरानले खानेपानी पाएन धरानलाई दिनुपर्छ, पोखराकोले खानेपानी पाएको छ पोखराको मेयरले त्यो पहल गर्नुपर्छ, जहाँ जे कुराको खाँचो त्यो गर्नुपर्छ। तर देश बनाउनको लागि चाहिँ उहाँहरू एकै ठाउँमा जुटेर विरोध नगरिकन एकै ठाउँमा जुटेर गरे भएदेखि राम्रो हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो, सबै नेपालीले वाउ भनेर ताली पिट्ने बाटो हुन्थ्यो।
अझ सुनमा सुगन्ध।
अलिकति पछिल्लो समयमा आएर चाहिँ उहाँको अभिव्यक्तिप्रति अलिकति असन्तुष्ट।
असन्तुष्ट छ उहाँको अभिव्यक्तिप्रति मात्रै, अरूप्रति चाहिँ लगभग लगभग यहाँ पोजिटिभ नै।
हजुर हजुर लगभग एकदम हजुर गरेको कामको लागि हस् भाइ, हजुरहरूलाई नि धेरै धन्यवाद बोल्ने मौका दिएकोमा।
हस्, धेरै धेरै धन्यवाद। ल, यहाँ हाम्रो पोखराबाट आउनु भएर मैले थोरै तपाईँको बाइट लिएको छु है।
हस् हस् हस्।
हजुर, thank you.